नमस्कार। विक्रम सम्वत 2082 साल कार्तिक 29 गते शनिबार उत्पत्तिका एकादशी व्रत पर्न गएको छ। सन् 2025 नोभेम्बर 15 तारिकको दिनमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यो एकादशीको व्रत बस्न सक्नुहुनेछ। यस एकादशीलाई उत्पत्तिका एकादशी व्रत भनिन्छ, जुन मार्गशीर्ष कृष्ण पक्षमा पर्ने एकादशी हो। यसै दिनमा एकादशीको उत्पत्ति भएको कारणले यसको नाम उत्पत्तिका एकादशी भनेर भनिएको हो। यदि कसैलाई एकादशीको व्रत सुरु गर्ने इच्छा छ भने यस दिनबाट व्रत सुरु गर्नको लागि अत्याधिक राम्रो हुन्छ। एकादशीलाई व्रतहरूको राजा भनिन्छ। यो व्रतराज भनेर पनि एकादशीको विषयमा चर्चा गरिएको छ। एकादशीको व्रत एउटा यस्तो व्रत हो जसले हामीबाट भएका ज्ञात अज्ञात रूपमा जान अन्जानमा भएका सम्पूर्ण पापको नाश गरेर पुण्यको वृद्धि गर्दछ, जसले हामीलाई इहलोके भुक्ति परलोके मुक्ति, यो लोकमा रहन्जेलसम्म भगवानको कृपाले सुख शान्ति समृद्धि र मरिसके पछाडि भगवानको वैकुण्ठ धाम मोक्ष यसले चाहिँ प्रदान गर्दछ। र उत्पत्तिका एकादशीको विषयमा त के भनिएको छ त भन्दाखेरि जो व्यक्तिले उत्पत्तिका एकादशीको चाहिँ व्रत बस्दछ त्यो व्यक्तिलाई हजार अश्वमेध यज्ञ गरेको चाहिँ पुण्यफल उसलाई प्राप्त हुन्छ भनिएको छ। यो उत्पत्तिका एकादशीको व्रतको विषयमा ठुलो महिमा रहेको छ। हामीहरूले यस दिनमा विशेष गरेर बिहान उठ्ने, ब्रह्म मुहूर्तको समयमा सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्ने, सफा शुद्ध वस्त्रहरू धारण गर्ने अनि गएर आफूले दैनिक गर्दै आएको कुल पितृलाई सम्झिने कामहरू त्यो गरिसके पछाडि घरमा भएको भगवानको पूजा गर्दाखेरिमा भगवान विष्णुका फोटा, प्रतिमा, मूर्ति जे हुनुहुन्छ भगवानका स्वरूप, उहाँलाई भगवानको साक्षात स्वरूप नै सम्झिएर भगवान विष्णु नारायणको ओम नमो भगवते वासुदेवाय यो मन्त्र भन्दै दियो बाल्ने, गणेशको पूजा गर्ने, कलशको पूजा गरी त्यहाँ भएका अरू देवी देवताको स्मरण पूजा गरी अनि भगवान विष्णुको पूजा गर्दा भगवान विष्णुलाई अर्घ्य पञ्चामृत बनाएर विशेष रूपमा आज पञ्चामृतले भगवान विष्णुलाई स्नान गराउने, मिल्छ भने दुध, दही, घिउ, मह, सक्खर छुट्टा छुट्टै स्नान गराउने, मिल्दैन भने पञ्चामृतले स्नान गराएर भगवानलाई शुद्ध जलले स्नान गराएर गाईको घिउले भगवानलाई चिल्लो लगाइदिएर भगवानलाई अष्टगन्ध, श्रीखण्ड, चन्दनहरू, पहेँला चन्दनहरू लगाइदिने, पहेँला फुलहरू, तुलसी मञ्जरी, तुलसी पत्रहरू, बेलपत्रहरू भगवान शिवजीलाई अर्पण गरिदिने। भगवान शिवजीलाई भगवान विष्णुलाई चाहिँ अक्षता चाहिँ चढाउनु हुँदैन, अरू कुराहरू चाहिँ सबै कुराहरू चढ्छन् है। जौ तिलहरू चढाउने, सबै कुराहरू चढाउने, एउटा चाहिँ भए पहेँलो वस्त्रहरू अर्पण गरिदिने, जनै सुपारीहरू अर्पण गर्ने, यसरी भगवानको पूजा गरिसकेपछि धूप दीप नैवेद्य गर्ने, भगवानको अगाडि बसेर यो उत्पत्तिका एकादशी व्रत कथा श्रवण गर्ने अनि गएर ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गरी भगवानको भव्य आरती गर्ने। घरमा रहेको तुलसीको मठ अथवा घरमा चाहिँ बेलपत्रको चाहिँ वृक्ष छ भने त्यसको पनि संक्षिप्त पूजा गरी आरती गर्ने, जल चढाउने अनि गएर दिनभरि आफ्नो काम गर्ने। अनि दिउँसोको समयमा हामीहरू व्रत बस्ने जनहरू सुत्नु हुँदैन, माछा मासु जस्ता चिजहरू चाहिँ खानु हुँदैन, अन्न खानु हुँदैन, यो कुरा त तपाईँहरूलाई थाहा छँदैछ। व्रत नबसेको जनले पनि आज माछा मासु चाहिँ खानु हुँदैन। एकादशीको दिन हामीहरू व्रत नबसे पनि त्यो कुराहरू ख्याल गर्नुपर्दछ। दिउँसोमा सुत्नु हुँदैन, अरूको अपमान गर्नु हुँदैन, अर्काका कुरा काट्नु हुँदैन, झुटो प्रचार झुटो कुरा गर्नु हुँदैन, यो कुराहरू ख्याल गर्नुपर्छ। संयमित रहनुपर्छ, सात्विक रहनुपर्छ हैन। अनि सात्विक त्यो व्रत बसेर मात्रै सात्विक भइदैन क्या, भित्रैदेखि भावनामा विचारमा पनि सात्विकता आयो भने बल्ल व्रत बसेको काम लाग्छ। यसरी गर्ने र बेलुका पुनः भगवानको स्थानमा बत्ती बालिदिने, धुपबत्ती गर्ने, तुलसीको मठमा धुपबत्ती गर्ने, मन्दिरहरूमा चाहिँ यसो गएर बत्तीहरू बालिदिने गरेर भजन कीर्तन गाएर बस्न सक्नुहुन्छ। सके नसके केही समय भजन कीर्तन गरी शयन गर्न सक्नुहुन्छ। भोलिपल्ट बिहान तपाईँले स्नान गरेर भगवानको पूजा गरिसके पछाडि कुनै कन्या अथवा ब्राह्मणलाई दान दक्षिणा गरेर आफूले आफ्नो व्रतलाई पूर्ण गर्न सक्नुहुन्छ, पारण गर्न सक्नुहुन्छ, भगवानलाई चढाएको जल अथवा नैवेद्य पान गरेर। यसरी तपाईले यो एकादशीको दिनमा चाहिँ तपाईले भगवान विष्णुको आराधना गरी तपाईले भगवान विष्णुको चाहिँ आशीर्वाद लिन सक्नुहुनेछ, जुन व्रत बस्नाले सुख सौभाग्य शान्ति सम्पूर्ण कुराहरू प्राप्ति हुन्छ। समादरणीय भक्तजनहरू, तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्यो?
जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सबैले ओम नमो भगवते वासुदेवाय भनेर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। र हजुरहरू कुनै पनि समस्या छन्, त्यो समस्याको परामर्श लिन चाहनुहुन्छ, पितृदोष शान्ति गराउन चाहनुहुन्छ अथवा तपाईहरू वास्तुदोष शान्तिको लागि मसँग परामर्श लिन चाहनुहुन्छ अथवा चिना टिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने तपाईले मलाई पर्सनल्ली भेट्न सक्ने जनले भेटेर र पर्सनल भेट्न नसक्ने जनले 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएप भाइबरको माध्यमबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट सम्झिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री।